नमस्ते, म भरत दाहाल। मैले यो भिडियोमा यो बार्बरा आयोगको जो एउटा गतिविधि हो, गएको भदौमा काठमाडौँ लगायत देशका लगभग अधिकांश क्षेत्रहरूमा जे जस्ता घटनाहरू भए, आगजनी भए, तोडफोड भए, लुटपाट भए, हतियार लुटियो, जेलहरू तोडियो, मान्छेहरू मारिए। अब ती घटनाहरू उही बेला जो भिडियो फुटेजहरू आए तिनले प्रष्ट पारिसकेका छन् कि घटना कसले घटायो, घटनामा को को संलग्न छन् आदि इत्यादि। तर यो छानबिन गर्ने नाममा बार्बरा सरकारले जुन आयोग, जाँचबुझ आयोग बनाएको थियो, यसले एउटा बडो गजबको नाटक मञ्चन गरिरहेको छ। गएको असोजको पहिलो हप्तामा यसको गठन भएको थियो। 3 महिना म्याद सकियो। त्यसपछि पुसको पहिलो हप्तामा यसको पहिलो पटक म्याद थपियो। त्यसले पनि पुगेन, 1 महिना थपेको म्यादले पनि पुगेन। त्यसपछि फेरि 20 दिनको म्याद थपियो र त्यो म्याद अब जाँदैछ, थोरै समय छ। तर त्यहाँ के के न लेख्नुपर्ने होला, अनुसन्धान गर्नुपर्ने होला जस्तो गरेर यसको म्याद थपेको थपे एउटा प्रहसन हामीले हेरिरहेका छौँ। र यसले किन म्याद थपिरहेको छ, जबकि मैले भने सबै सबुत तथ्य प्रमाणहरू सबै भिडियो फुटेजहरूमा आइसकेका छन्। तिनलाई बोलाएर बयान लिने काम मात्रै हो। त्यो मात्रै होइन, जसले सारा त्यो आगलागी चोटफोडमा संलग्नता देखाए, खुसियाली मनाए, तिनी मान्छेहरू नेपालको शासकको रूपमा भविष्यवाणी गरेर चुनावमा उतारिएका छन्। झन्नै झन्नै खुसियाली मनाउने लगभग सबै मान्छेहरू मानिनेका उम्मेद्वार बनाइएका छन् र कोही पनि गिरफ्तार भएको छैन। जसलाई विभिन्न खालको आगजनीमा पक्राउ गरिएका यताकता समाचार आइरहेका छन्, यो चाहिँ निरीहहरू जो हुलमुलमा गए, उत्तेजित भएर गए अथवा कसैले अप्रत्यक्ष ढङ्गले जसलाई प्रयोग गर्यो, त्यस्ता केही मान्छेहरू पक्राउ गरेको नाटक अहिले पनि चलिरहेको छ। तर जसले हाकाहाकी देश जलाएर गर्व गरे, जेल फोडे, त्यसको अगुवाई गरे, तिनी मान्छेहरू बडो सम्मानित ढङ्गले चुनावमा उम्मेद्वार बनाइएका छन्, उनलाई गिरफ्तार गरिएको छैन। तर बार्बरा आयोगको यो नाटक जारी छ। हामीले धेरै ठुलो अनुसन्धान गर्दैछौँ जस्तो देखाउनुको निम्ति। अब केही सूचनाहरू, केही जानकारीहरू म कहाँ आएका छन्, मैले तिनबारे छोटो अलिकति जानकारी गराएर यो आयोगको जो औचित्यता हो अथवा यसको जो रणनीति हो यसका बारेमा अलिकति आफ्नो कुरो राख्नेछु। अब यो झनै झनै पहिलो जो 3 महिनाको म्याद सकिएको थियो, यो सबै काम उही बेला यसको सकिएको हो। यो म्याद यस कारणले थपिएको छ कि यिनीहरूले निष्कर्षमा के लेख्ने भन्ने कुरा टुङ्ग्याउन सकिरहेका छैनन्, किन बिचमा धेरै उतार चढाव आए। जस्तो भदौ 23, 24, 25 तिर जुन माहौल थियो त्यो माहौल उल्टिएको छ अहिले। अहिले अर्कै दिशातिर गइरहेको छ। मानिसहरूले त्यो बेला जे सोचेका थिए, बुझेका थिए, मानिसहरूको बुझाइ अहिले अर्कै ठाउँमा गइसकेको छ। र झन्नै झन्नै त्यो घटनाको आयोजना गर्ने बाह्य शक्तिहरू, त्यसलाई सघाउने आएका अपराधीहरू जो जति छन् सबै चाहिँ तपाईँको उजागर भइसकेका छन् र जसले घटना घटाए उनका रिपोर्टहरू पनि सार्वजनिक भइसकेका छन्। अमेरिकन मिडियाहरूबाट त्यो सबै बाहिर आइसकेको छ। त्यसकारणले यहाँ चाहिँ छानबिन गर्नुपर्ने कुरा केही पनि थिएन। निष्कर्ष के लेख्ने भन्ने चाहिँ तपाईँको असजिलोमा यिनीहरू परेका छन्। अहिले यो पछिल्लो यो भदौ यताको जो परिस्थिति परिवर्तन भयो, सत्य अथवा चाहिँ सबुतहरू, तथ्यहरू जो सार्वजनिक हुँदै गए, यसको कारणले यिनलाई निष्कर्ष लेख्न गाह्रो भइरहेको छ। अब त्यो निष्कर्ष गाह्रो हुनुका केही कारण छन्। जस्तो पहिलो कारण के हुन्छ भने वास्तविक अपराधीहरूलाई किटान गर्न सक्ने अवस्था आयोगको छैन, किन यो पनि प्रायोजित आयोग हो। यो गर, यो लेख उही दरबार हत्याकाण्डको रिपोर्ट जस्तै हो। यो कसैले लेखिदिएको हुन्छ, त्यहाँ यिनले सही गर्ने हो। त्यस कारणले वास्तविक अपराधीलाई किटान गर्न सक्ने अवस्था छैन। तर अपराधी को हुन् भन्ने कुरा मिडियामा सबै एक्सपोज भइसकेको छ। मैले भने भिडियो फुटेजहरूबाट, अब यिनका कोठाभित्रका बैठकहरूबाट धेरै चिज बाहिर आइसकेका छ। तिनलाई दोषी किटान गर्न सक्ने अधिकार यसलाई छैन।
अब नगरिसकेपछि भोलि यो विवादमा आउँछ। एउटा समस्या यो छ। दोस्रो चाहिँ समस्या के छ भन्छ भने त्यो भदौ 23, 24, 25 गते जे भयो, विशेष गरिकन काठमाडौँमा जस्तो गोली चले, संसद भवन अगाडि गोली चले, अब गोली उही बेला विवादमा आएको हो। त्यो गोलीको छानबिन गर्नु पर्यो, त्यो कसको गोली हो, कहाँबाट आए, तिनी गोली प्रहरीसँग छन् कि छैनन्। जस्तो सिंहदरबार जलाउँदाखेरि अब त्यहाँ आगो नियन्त्रण गर्ने जो साधन हुन्छन् तिनी सब निकालिएका छन्, बन्द गरिएका छन्। सर्वोच्च अदालतबाट कम्प्युटर खोलेर त्यहाँबाट हार्ड डिस्कहरू चोरी भएका छन्, त्यहाँबाट लुटिएका छन्। प्रहरी चौकीहरूमाथि अथवा उसमाथि पोस्टरमाथि हमला गरिएको छ। अहिले पनि त्यस्ता खालका कैदी र ती हतियार फिर्ता भएका छैनन् आदि इत्यादि। त यसको प्रमाणीकरण कसरी गर्ने भन्ने दोस्रो समस्या छ। प्रश्न उठ्छ भोलि। जस्तो सर्वसाधारण भिडले गर्नै नसक्ने कामहरू त्यो बेला भएका छन्, अथवा त्यो जेनजी भन्ने जो 23 गते आह्वान गर्न लगाइयो, अब उनीहरूलाई त कुनै पनि जानकारी नभएका घटनाहरू घटेका छन्। र त्यसपछि अर्को चिज के छ भन्छ भने त्यो बेलाको सरकारमा बसेका मान्छेले बारम्बार चुनौती दिएका छन्। 23 गतेको घटना, 24 गते, 25 गते जे भयो त्यसमा सरकारको निर्णय काहीँ थियो भने अथवा सरकारमा बसेका मान्छेले कसैलाई निर्देशन दिएका थिए भने त्यो प्रमाणित गर। बरु उल्टै ओलीले त बारम्बार त्यो तुरन्त छानबिन गर भनिरहेका छन्, चुनौती दिइरहेका छन्। अब त्यो कसलाई दोषी देखाउने? त्यो चाहिँ 19 गते के अरे चाहिँ 23 गते जो बच्चाहरू मारे यिनीहरूले, त्यसको दोषी कसलाई देखाउने आदि इत्यादि धेरै ठुलो समस्या छ त्यहाँ। त्यस कारणले पनि निष्कर्ष कसरी लेख्ने भन्ने कुरा चाहिँ तपाईँको रोकिएको छ, सार्व के लेख्ने। अब ओली सरकारलाई सुरुमा यिनले गरे, जस्तो सरकार हातबाट खोस्ने एउटा योजनामा त्यो जेनजी ब्यानर तयार पारिएको थियो, त्यो काम भयो। तर अब आयोग हो, यसले त भोलि पुष्टि गर्न सक्ने, प्रमाणीकरण गर्न सक्ने कुनै रिपोर्ट सार्वजनिक गर्नु पर्यो। गाली गलौज गरेर मात्रै त पुग्दैन, तथ्य सत्य सबै अगाडि सार्नुपर्छ। ओलीको सरकार 23, 24 गतेका घटनामा ओलीको सरकारको प्रत्यक्ष जिम्मेदारी छ भन्ने कुराको पुष्टि गर्न यिनीहरूले नसक्ने अवस्थामा छ, मैले पाएको जानकारी। किनभने त्यो सरकारमा बस्ने जो मन्त्री भन्छन्, प्रधानमन्त्री भन्छन्, व्यक्तिगत रूपमा कोही मिलीभगत हुनसक्छ, त्यो छुट्टै कुरो हो। तर संस्थागत रूपमा सरकारलाई यसबारे जानकारी छैन, संलग्नता छैन अथवा निर्देशन आदेश केही पनि छैन र त्यसलाई पुष्टि गर्न सक्ने अवस्था पनि छैन। अब यिनी समस्याले गर्दाखेरि आएको छ रिपोर्टमा लेख्ने के त सारमा दोषीको यत्रो अपराधको कुनै दोषी त हुनु पर्यो। जस्तो अहिले सामान्य कसैले चिन्दै नचिनेका कुनै दलतिर कुनै सञ्जालमा कुनै हैसियतै नभएका जो मान्छेहरू फाटफुट्ट कहिले चितवनबाट, कहिले काठमाडौँबाट, कहिले पोखराबाट पक्रिएको छ, बिचबिचमा बिसाएर तिनलाई देखाएर यो रिपोर्टको औचित्य साबित हुँदैन। यो कस्तो हुन्छ भन्छ भने सम्भवतः रिपोर्ट आउने भनेको उही सुनकाण्ड जस्तै अथवा चाहिँ ललिता निवास काण्ड जस्तै जो काण्डै काण्ड भए दलहरूले जो गराए त्यसमा चाहिँ बबुरा प्रहरीहरू अथवा चाहिँ कर्मचारीहरूलाई शिकार बनाएर जुन घटनाहरूलाई सामसुम पार्ने प्रयत्न गर्यो अथवा कतिपय आयोगका त रिपोर्ट नै प्रकाशित गरिएन। अब त्यो त्यसरी चाहिँ तपाईँको जाँदाखेरि यसको औचित्य पुष्टि हुँदैन। यो यिनको निम्ति धेरै ठुलो प्रत्युत्पादक घटना बन्न सक्ने सम्भावना छ। अब यहाँनिर अर्को एउटा समस्या के छ आयोगको तयार पार्ने रिपोर्टमा हुन्छ भने जस्तो भदौ 24 देखिका घटनामा संलग्न अपराधीहरूलाई नपक्रनु, पक्रिएकालाई तुरुन्त छोड्नु भनेर उही बेला गृहमन्त्रीले आदेश दिएका थिए। त्यो आदेशअनुसार पुलिसले पक्रिएका धेरै मान्छे पनि छोडेको थियो। अपराधीहरू प्रत्यक्ष संलग्न भएका मान्छेहरू अपराधी थिए, तिनीमाथि अभियोग लगाउने कार्यादेश अथवा त्यो अधिकार पनि यो आयोगलाई छैन। किन उही बेला गृहमन्त्रीले प्रश्न सन्देश दिइसकेका हुन्, धेरैलाई छुटाए पनि तिनलाई दोषी किटान गर्ने कार्यादेश आयोगसँग छैन। अब मैले अघि नै भने मुख्य अभियुक्तहरू जो भिडियो फुटेजमा देखाइए त्यसमा जस्तो अहिले प्रधानमन्त्रीले घोषणा गरेका छन् बालेन शाह, उनको भूमिका उही बेलादेखि ठुलो विवादमा छ र त्यो 24 देखिका घटनामा उनको प्रत्यक्ष संलग्नता छ। अब उनीहरू सबै चुनावमा छन्। त्यो मात्र होइन, अरू कलाकारिताको क्षेत्रमा अमेरिकनहरूले कोच गरेका, ट्रेनिङ दिएका, अपराधमा ट्रेनिङ दिएका, विशेष गरेर हास्य कलाकारिताको क्षेत्रमा एउटा फौज नै छ, ठुलो फौज, सबभन्दा ठुलो सङ्ख्या यहाँ, जस्तो अभियन्ताको अभिनय गर्ने, सडकमा तिघ्रा ठटाएर चाहिँ प्रहसन देखाउने अभियन्ताहरू, कलाकारहरू, गीतकारहरू, बडो चलेका नाम चलेका गीतकारहरू आदि इत्यादि, अथवा एनजिओले परिचालन गरेका केही चाहिँ समानताका पक्षधर मान्छेहरू, त यिनका मुकुन्डा सबै एक्सपोज भइसकेका छन्। यिनले मनाएको खुसियाली पनि सबै सार्वजनिक भइसकेको छ। त्यसकारणले यिनीहरूलाई लक्षित गरेर आयोगले रिपोर्ट निकाल्न सक्ने सम्भावना पनि छैन। अर्को कुरा, त्यसकारण अहिले मैले सुनेको कुरा एउटा कुरामा चाहिँ तपाईँको आयोग अल्झिएको छ। जस्तो भदौमा जे घटना घट्यो त्यो दलहरूको अत्याचारले अथवा चाहिँ दलहरूको कारणले जो आगजनी तोडफोड भए उनकै कारणले भयो भने त देखाउनु पर्यो, होइन भने देखाउने के हो त? दलहरूलाई नदेखाएपछि देखाउने कसलाई त? होइन, अमेरिकाले देखाउनु पर्यो, बारबारा फाउन्डेसनका हाकिमहरूलाई देखाउनु पर्यो, त्यो पनि स्थिति छैन। अब दलहरूलाई देखाउँदाखेरि प्रमाण छैन, उनले आदेश दिएको कहीँबाट कागज हुनु पर्यो अथवा फोन रेकर्ड हुनु पर्यो अथवा चाहिँ तपाईँको त्यस्तो निर्णय हुनु पर्यो, त्यो पनि छैन। गर्ने कसरी त भन्दाखेरि एउटा विषयमा अहिले दुई तिनवटा विषयमा त्यहाँ छलफल भइरहेको बुझिन्छ। पहिलो कुरा, ओलीलाई र त्यो बेलाको सरकारलाई नैतिक रूपमा जिम्मेवार ठहर्याउने प्रमाण होइन, नैतिक रूपमा सरकार नै जिम्मेवार छ भन्ने, मूल अपराधीहरूलाई पनि उन्मुक्ति दिने, केपी ओलीका विरुद्धमा कुनै ठोस प्रमाण पनि अगाडि नसार्ने एउटा बचाउको यो तरिका खोजिरहेको छ र त्यसको एउटै मात्र उद्देश्य चुनावलाई प्रभावित पार्ने। जस्तो केपी ओली नैतिक रूपमा जिम्मेवार छन् अथवा त्यो बेलाको सरकार नैतिक रूपमा जिम्मेवार छ भन्नेपछि चुनावको मसला पनि बन्ने भयो। र अब त्यो नैतिक रूपमा जिम्मेवार के त भन्दाखेरि सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाएको कारणले त्यस्तो दुर्घटना भयो, त्यस्तो घटना भयो, त्यसकारणले यिनी चिजहरूमा सरकारले हेक्का राखेन भन्ने खालको भाषाहरू प्रयोग गर्ने कि एउटा छलफल। दोस्रो, अब त्यो मलाई लाग्छ यो एमालेको वृत्तबाट पनि यस्तो आशंका गरिएका केही कुराहरू बाहिर आएछन्। मैले पनि त्यस्तै चुनावको मुखमा चाहिँ नैतिक जिम्मेदारी देखाएर अब आफ्नो धन्दा टुङ्ग्याउने र यही बेला यो हुन सक्ने सम्भावना बढी किन छ भन्छ भने मैले एउटा भिडियो हिजो मात्रै मैले भिडियो चाहिँ तपाईँको हालेको छु कि अमेरिकन मिडिया आएर बालेनको अन्तर्वार्ता लिएर गएका छन् र चुनावभन्दा मोटामोटी 10 दिन अगाडि त्यो सार्वजनिक गरेर एउटा स्यालहुइया चलाउने उनको योजना छ। सम्भवतः अमेरिकन मिडियाहरूको त्यो तयारी र आयोगको तयारीको समय उस्तै उस्तै देखिन्छ। यो कहाँ खेल्न खोजिरहेको छ त भन्छ भने जस्तो अमेरिकन मिडियाले एउटा पक्षलाई चर्चामा ल्याउनुको निम्ति अन्तर्वार्ता सार्वजनिक गर्ने र यहाँ स्यालहुइया चलाउने, जस्तो यस्ता खालका मिडियामा यस्तो अन्तर्वार्ता आयो, यस्तो भिजन आयो आदि स्यालहुइया चलाउने। अर्कोतिर त्यही शैलीमा त्यही समयमा जस्तो तात्कालीन सरकार त्यो घटना घटाउन नैतिक रूपमा जिम्मेवार छ भनेर यसका विरुद्धको अर्को एउटा स्यालहुइयाको वातावरण पनि बनाउने र चुनावलाई प्रभावित पार्ने एउटा यो चाहिँ मोडेलमा छलफल भइरहेको बुझिन्छ। दोस्रो, अब यो सम्भव नहुन पनि सक्छ। जस्तो यिनीहरू मलाई लाग्छ यिनले भनेको जस्तो परिस्थिति भइदिएको भए, अब मान्छेले धेरै कुरा थाहा नभएको भए यो रिपोर्ट धेरै पहिले सार्वजनिक भइसक्थ्यो।
माने माहौल यिनको पक्षमा मात्रै रहिदिएको भए, जस्तो भदौको अन्तिम सातामा जुन माहौल थियो त्यस्तै माहौल आजका दिनसम्म रहिदिएको भए यो रिपोर्ट उहिले जारी हुन्थ्यो। तर मैले भने वातावरण बदलिएको छ। अब अहिले मैले जो पहिलो विकल्पमा यिनको छलफल भइरहेको छ त्यो सम्भव नभए यसको म्याद फेरि थपिन सक्छ। यसमा पनि यिनको छलफल भइरहेको छ। जस्तो लेख्ने काम सकिएन, पुरा भएन भन्ने, अब चुनावलाई प्रभावित पार्ने गरी कुनै रिपोर्ट सार्वजनिक गर्न सक्ने परिस्थिति भएन अथवा त्यसो गर्दा उल्टो आफ्नै निम्ति आत्मघाती हुने त्यस्तो परिस्थिति देखा पर्यो भने यसको म्याद थप्ने र चुनावसम्म यो ननिकाल्ने दोस्रो छलफल। अब तेस्रो एउटा के कोणबाट पनि आइरहेको भन्ने चाहिँ तपाईँको बुझिन्छ भन्छ भने यदि त्यसबेलाको सरकारलाई सिधै लाञ्छित गर्ने परिस्थिति पनि छैन, किन त्यसले परिस्थिति भट्काइदिन सक्छ, त्यसको जवाफमा अरूको काउन्टरमा अरू प्रश्नहरू उठ्न सक्छन् यिनीमाथि। किन मलाई लाग्छ अब त धेरै मान्छेलाई धेरै कुरो थाहा भइसकेको छ, जसले थाहा पाएका थिएनन् उनले पनि धेरै सबुत आफ्नो हातमा लिइसकेका छन्। रिपोर्ट त्यस्तो कुनै आयो भने त्यसको जवाफमा यिनलाई नै सङ्कटमा फसाउने गरी प्रश्नहरू उठ्न सक्छन्, सबुतहरू बाहिर आउन सक्छन्। अब यो जोखिम पनि यिनले हेरिरहेका छन्। त्यसकारणले तेस्रो अर्को एउटा विकल्प फाटाफुट्टो उठेको के हो भन्छ भने कुनै ठोस माने यत्रो जघन्य अपराधको कुनै ठोस निष्कर्ष ननिकालेर, उही दरबार हत्याकाण्ड हामी हेऱ्यौँ नि, दरबार हत्याकाण्डमा रिपोर्ट बनाए जस्तै त्यसमा प्रत्यक्ष भूमिका हुने मान्छेहरूलाई पनि किटान नगर्ने, अब प्रमाणै पेश गर्न नसक्ने अथवा थेग्नै नसक्ने गरी त्यस बेलाको सरकारलाई पनि लाञ्छित नगर्ने र बिचका झिना मसिना बबुराहरूलाई चाहिँ दोष दिएर शिकार बनाएर त्यसभित्र केही पुलिसहरू पर्लान्। जस्तो प्रहरीमाथि यो प्रश्न उठेको छ, सुरुमै उठेको हो र मलाई लाग्छ त्यो शिकार बनाउनकै निम्ति उठेको छ पहिले, किन प्रहरीले घुँडाभन्दा माथि गोली चलायो होइन, नीति विपरीत, आदेश विपरीत आदि इत्यादि कुराहरू, त्यसपछि त्यो आदेश कसले दिएको थियो, यस्ता प्रश्न पनि उठाइएका छन्। र त्यस्तै पर्यो भने सामान्य सुरक्षामा खटिएका पुलिसलाई बलिको बोको बनाउने गरी भोलि जानुपर्छ कि भन्ने त्यो सोच पहिले बनिसकेका छ यिनीहरूको। यो सबै सोच बनाएरै यिनीहरू काममा हात हाल्छन्। अब यस्तै केही प्रहरीहरूलाई दोषी देखाउने, केही हाकिमलाई दोषी देखाउने, अथवा चाहिँ तपाईँको अब त्यो भिडभाडमा जाने घुस्ने त्यस्तो वातावरणप्रति मान्छे उत्तेजित हुन्छ होइन, संवेदना विस्फोट भएको हुन्छ, मान्छेको दिमाग नियन्त्रित हुँदैन। अब त्यस्तो बेला हुलमुलमा जाने धेरै मान्छेहरू हुन्छन्, ती सबै प्रायोजित हुन्छन् भन्ने कुरा हुँदैन। अब यस्तै मान्छेलाई शिकार बनाएर चाहिँ तपाईँको थामथुम पार्ने गरी रिपोर्ट जारी गर्ने। अब के गर्ने, यो टुङ्गिएको छैन। अब रिपोर्ट टुङ्गिएको हो धेरै पहिले, त्यो 3 महिना नपुग्दै त्यहाँ टुङ्गिनु पर्ने केही पनि थिएन। त्यो जो बयान लिएको छ त्यो पनि नौटङ्की हो। त्यो हामीले बयान लिएका छौँ भनी देखाउनुको निम्ति बयान लियो, सबै आफै प्रमाणित छ र त्यो भिडियोले पनि भन्छ कि प्रमाण त्यही हो, त्यहाँ थप कुरो केही पनि छैन। जसले गर्व गरे, जसले खुसियाली मनाए, मलाई लाग्छ ती सबै मान्छेको यसले बयान पनि लिएको छैन। त्यो पनि जो प्रत्यक्ष रूपमा त्यो खुसियालीमा छन्, संलग्न छन्, सामेल छन्, तिनी सबैको बयान पनि लिएको छैन। त्यसकारणले यो रिपोर्ट एउटा मोड साबित हुनेछ। अब यसले रिपोर्ट सार्वजनिक गरोस् वा म्याद थपोस् वा त्यस बेलाको सरकार नैतिक रूपमा जिम्मेवार छ भनेर गम्भीर आरोप पनि नलाउने, किन त्यो सङ्केत बढी देखिन्छ। किन बार्बरा सरकारको पछिल्लो पटक दलहरूसँग जो हिमचिम बढेको छ त्यो हिमचिम अकारण बढेको होइन। किन यिनीहरू अब बिस्तारै अलिकति अलिकति दलहरूलाई शान्त नगर्ने हो, अलिकति दलहरूलाई चाहिँ तपाईँको सामान्यीकरण नगर्ने हो भने उनले गर्ने हमला थ्याक्न सक्ने अवस्था छैन। यो प्रमाणको हिसाबले भन्दैछु मैले, उनीहरूले गर्ने हमला थ्याक्न सक्ने अवस्था पनि छैन। त्यस कारणले पनि अलिकति बिचको बाटो खोज्ने हिसाबले माने त्यो अपराध जो भदौको जो अपराध भयो त्यसको मुख्य खलनायक र त्यसले परिचालन गरेका अभियन्ताहरूलाई जोगाउने गरी र दलहरूलाई पनि, त्यो बेला सरकारमा रहेका दलहरूलाई पनि धेरै उत्तेजित बन्न नदिने गरी रिपोर्ट बनाउने कोसिस धेरै पहिलेदेखि भएको छ र सरकारको दलहरूसँग सम्बन्धले पनि त्यही देखाउँछ। दलहरूसँग सम्बन्ध मात्र होइन, अहिले पनि भित्री रूपमा भन्दैछु मैले, सुशीला कार्कीको दलहरू, त्यसमा पनि विशेष गरी एमाले भन्छु मैले, जुन एमाले विरुद्ध, ओली विरुद्ध सुशीलाले त्यत्रो घाँटीका नसा फुलाएकी थिइन् सडकमा, त्यही एमालेसँग नै सुशीलाको सबभन्दा निकट सम्बन्ध छ अहिले, सबभन्दा नजिकको, नियमित रूपमा सल्लाह लिने, सुझाव लिने सबै काम सबभन्दा बढी एमालेबाटै उनले गरिरहेकी छन्। यसले पनि के देखाउँछ, एउटा मिसन पुरा भयो, एउटा वातावरण तयार भयो, त्यसकारणले दलहरूलाई आक्रामक बन्न नदिने। त्यसमा पनि बढी मारमा परेका केपी ओली, किन केपी ओली जस्ता मान्छेहरूलाई प्रयोग गरेर तिनै शक्तिले त्यो पृष्ठभूमि त बनाए, पृष्ठभूमि त दलहरू प्रयोग गरेर बनाए। जस्तो 23 गतेसम्मको परिस्थिति त दलहरूलाई प्रयोग गरेर ल्याएको हो। अब 23 गतेपछि जो नयाँ परिस्थिति बन्यो बनिहाल्यो र यसको कमान आफ्नो हातमा छँदैछ। अब यो कमान पनि फुत्किने गरी, प्रत्युत्पादक हुने गरी रिपोर्ट सार्वजनिक नगर्ने। अब यस्तो खालको इतिहास हामीले नेपालमा धेरै हेरेका छौँ। धेरै आयोग बने यिनका, दलहरूका पालामा पनि धेरै आयोग बने, दासढुङ्गाका आयोग बने, त्यसलाई पनि दबाए, दरबार हत्याकाण्डका रिपोर्टहरू बने, बनी बनाऊ सही गर्नको निम्ति मान्छेको बिचमा लगियो, धम्काएर सही गराइयो, त्यो कुरो टुङ्गियो। जस्तो बृहत शान्ति सम्झौता जो 63 सालमा माओवादी र सात दलका बिचमा भयो, त्यो ड्राफ्ट कहीँबाट आएको थियो, यिनले गरेको ड्राफ्टै थिएन। त्यो एनटिटिपी भन्ने सिआईको नेपाल स्थित हेडक्वार्टरले, बाहिर एनजिओको रूपमा देखाउने हेडक्वार्टरले गरेको ड्राफ्ट थियो। बारबुदे समझदारी इन्डियनहरूले लेखेर दिएको खेसरामा यिनीहरूले गरेको हस्ताक्षर हो। यो संविधान नै बाहिरका शक्तिले लेखिदिएको हो। नेपालमा सधैँ यस्तै हुँदै आएको छ र यिनीहरू कुनै छुट्टै अपवाद होइनन्। माने दलहरूलाई हामी जुन आँखाले हेर्छौँ त्योभन्दा यिनीहरूलाई भिन्न ढङ्गले हेर्नुपर्ने आवश्यकता बिल्कुलै छैन, त्यो एउटा मूर्खता हो। त्यसकारणले दलहरू र अहिले जो आएका छन् यिनका बिचमा भिन्नता देख्नु, यिनका बिचमा निर्णायक लडाइँ देख्नु यो मूर्खताको पराकाष्ठा हो। यिनी वार पारकी लडाइँमा जाँदैनन्। लडाइँ सत्ता कसको हातमा हुने भन्ने हो र विदेशीले विभिन्न चरणमा त्यो चरणको निम्ति उपयुक्त र आवश्यक पात्रहरू प्रयोग गर्छ, अर्को चरणमा त्यो आवश्यक हुँदैन, उसलाई चाहिँ हटाइदिन्छ। हुने त्यति मात्रै हो, भएको त्यति मात्रै हो। अन्तर्विरोध यिनका बिचमा छैन। यो कुरा नेपालीले राम्रोसँग बुझोस्, किनभने भोलि देख्नेछ, हिजो पनि देख्दै आएको हो। जस्तो माओवादी संसदवादी युद्ध अथवा चाहिँ तपाईँको पञ्चहरू र चाहिँ दलहरूको युद्ध पञ्चायत 46-47 सालमा, त्यसपछि के भए त्यो हामीले देख्दै आएका छौँ र अब हुने पनि त्यही हो, हुने पनि त्यही हो भन्ने कुरा यिनका गतिविधिहरूले प्रमाणित गरिरहेका छन्। किन यिनी जो अहिले चुनावमा छन्, जो कुरा सुन्छौँ नि, एक अर्कालाई गाली गर्ने बाहेक विषयवस्तुमा यिनको अन्तर काहीँ पनि छैन। यो खेल कस्तो हो भन्छ भने एउटा घटना अहिले पनि हाम्रो निम्ति तातो घटना हो, धेरै सिक्न सकिने घटना हो। युक्रेनमा रुस विरोधी प्रखर नेता छन् पोरोसेन्को, उनी राष्ट्रपति पनि भए, जेलेन्स्कीभन्दा अगाडि राष्ट्रपति पनि भए। सोभियत सङ्घबाट युक्रेनलाई स्वतन्त्र गर्दाखेरि निकै सक्रिय, पुटिनका घोर विरोधी, अमेरिकाका पिठ्यु पोरोसेन्को, उनले लामो समय युक्रेनमा शासन गरे। तर त्यही पोरोसेन्को विरुद्धमा भ्रष्टाचारको स्याल हुइया चलाएर अमेरिकन र युरोपियनहरूले जेलेन्स्की उठाए। हेर्नुहोस् है, पोरोसेन्को उनीप्रति एकदमै वफादार मान्छे हुन्, अहिले पनि हुन्, वफादार मान्छे हुन्। तर त्यही पोरोसेन्को विरुद्धमा ठुलो चाहिँ तपाईँको प्रोपोगन्डा चलाएर उनले जेलेन्स्की उठाए। कारण के त भन्दाखेरि अब जेलेन्स्कीबाट जुन मिसन अगाडि बढाउन उनले खोजिरहेका थिए त्यो मिसन पोरोसेन्को नेतृत्वमा हुँदैन थियो। पोरोसेन्कोबाट उनले वातावरण बनाए, जेलेन्स्कीलाई जित्ने वातावरण बनाए। बस एउटा रुस विरुद्ध युक्रेनलाई खडा गरे, रुस विरुद्ध खडा गरे, त्यसपछि एउटा वातावरण बनाए, उनको काम त्यति हो। र अब नयाँ काम गर्नुको निम्ति उनी फिट छैनन्, त्यसको निम्ति जेलेन्स्की चाहियो अनि उनको विरुद्धमा स्यालुइया चलाइयो। भ्रष्टाचारका गम्भीर आरोप लगाए, गम्भीर मानव त्यो बेला युक्रेनमा पोरोसेन्कोमाथि लगाएका चाहिँ भ्रष्टाचारका चाहिँ कुरा सुन्ने हो भने अहिले पनि त्यो बेलाको मिडियाहरू हेर्नुहोस्, त्यो मान्छेलाई जेलेन्स्की आउने बित्तिकै आजीवन चाहिँ तपाईँको जेलमा हालिदिन्थ्यो, हालिदिनु पर्ने त्यस्तो सङ्गीन आरोप लगाएको थिए। तर पोरोसेन्कोमाथि केही पनि भएन, कारवाही केही पनि गरेन, किन त्यो सत्ता हत्याउने एउटा खेल मात्रै थियो। र यो भदौमा यहाँ भएको त्यति हो। जस्तो यति वातावरण बनाउन दलहरू प्रयोग गरे, काम सक्यो उनको, उनलाई त्यतिको निम्ति प्रयोग गरिएको थियो। अब अगाडिको काम उनीबाट हुने स्थिति थिएन, त्यस कारण उनलाई किनारा लगाइदिएको हो। कोही कसैको विरोधी होइन, हामीले यो बुझ्नुपर्छ। त्यस कारणले बार्बरा आयोगले यहाँ के के नगर्ला भनी जो मान्छेले सोचिरहेको छ, अनुमान गरिरहेको छ, सबै काल्पनिक कुरा हो या त अबुझहरूको चाहिँ यो सपना हो, यस्तो होला उस्तो होला, कारबाही होला, अबुझहरूको या त सपना हो या के हो भन्छ भने त्यही विदेशीले परिचालन गरेका र त्यही धन्दा गरेर बसेका केही अपराधीहरूको स्याल हो। यहाँ एकले अर्कालाई आरोप लगाउँछन् नि, यहाँ यो सब झुट, बाहिर मान्छेलाई दिग्भ्रमित पार्नको निम्ति, कित्ताबन्दी गर्नको निम्ति चुनावी नाराका रूपमा अथवा भोलि सत्ता चाहिँ हत्याउने एउटा हथकण्डाका रूपमा एक अर्काका निकै ठुला शत्रु होलान् र मानव सत्तामा आयो भने यहाँ कस्तो वातावरण बनाए, सत्तामा जस्तो दलहरू फेरि आयो भने यो बार्बरा ग्याङलाई यिनले त साफै पार्ने भए, यस्तो माहौल बनाइएको छ। र अर्कोतिर के बनाएको छ भन्छ भने जस्तो यो अमेरिकन जेन्जी किताबाट प्रधानमन्त्री भयो भने मानव दलहरू अब साफ हुन्छन्, मट्यामेटी हुन्छन्, यिनले लुटेका खरबौँ सम्पत्ति पनि राजस्वमा आउँछ। अब यस्तो सपना देख्ने मान्छेहरू पनि छन्। मैले भने यस्तै मान्छेहरू शिकार हुने हो, जसले भू राजनीति बुझ्दैन, जसले दलालहरूको चरित्र बुझ्दैन, जसले साम्राज्यवादको रणनीति बुझ्दैन, चरित्र बुझ्दैन, तिनी मान्छेले गरिने आशाहरू हुन्। त्योभन्दा बढी निस्किने केही पनि छैन। र यो बार्बरा जो आयोग छ, उच्चस्तरीय छानबिन आयोग, यसले सम्भवतः चुनावलाई प्रभावित पार्न सकिने गरी ल्याउन सक्ने वातावरण बन्यो भने त्यही ढङ्गले गर्ला, होइन भने म्याद थप्ला। र शिकार हुने दुई चारजना बबुराहरू बाहेक यहाँ अरू कोही पनि हुनेवाला छैन। जो देख्नु भएको छ कसैका नाम चाहिँ तपाईँको मान्छेले सुनेको छैन, जसका नाम सुनेको छ घिनलाग्दो भइसकेको छ। यस्ता चिजहरूमा नेपालीहरू अलिकति प्रष्ट हुनुपर्छ भन्ने मलाई लाग्छ।